सिद्धान्तहरू हुन्छ। यो चाहिँ पोसिबल छैन क्या। किन पोसिबल छैन भन्दा त्यो भगवान जो सर्वशक्तिमान हुनुहुन्छ उहाँ मायामा पर्नुभयो अरे। कसरी पर्नुभयो थाहा छैन, पर्नुभयो अरे। मायामा परेपछि अनि फेरि पछि मायाबाट निक्लिने बित्तिकै भगवान बन्नुहुन्छ। त्यसो भए त माया भगवान्भन्दा ठुलो हो। यदि माया भगवान्भन्दा ठुलो हो भने त, यदि माया साँच्ची नै भगवान्भन्दा ठुलो हो भने त भगवान कसरी भगवान हुनुभयो? भगवान भगवान हुनलाई त सम्पूर्ण षड्ऐश्वर्यले पूर्ण हुनुपर्छ भनेको षड्ऐश्वर्य सबैभन्दा बढी पनि भगवान्सँग हुनुपर्छ। अनि एउटा त्यहाँ धन बलको कुरा छ, स्ट्रेन्थ। मायादेवीभन्दा शक्तिशाली भगवान हुनु न त, यदि हुनुहुन्छ भने किन मायामा पर्नुभयो? त्यही भएर यो प्रश्नहरूको उत्तर चाहिँ छैन त्यहाँ चाहिँ। त्यो यहाँ भगवान मायामा पर्न सक्नुहुन्न कहिले पनि, किन भन्दा माया भगवानको दासी हो। हामीलाई प्रभुपादले बार बार भनिराख्नुहुन्छ माया चाहिँ भगवानको दासी हो, सर्भेन्ट हो। अनि कहिले पनि मालिक सर्भेन्टको सर्भेन्ट हुन सक्दैन, हुँदैन। कसरी हुन्छ? जहिले नै मालिकले जे भन्यो सर्भेन्टले त्यो मान्नुहुन्छ, सर्भेन्टले जे भन्यो मालिकले त्यो मान्नुहुन्न। र मायादेवीले त्यही मालिक भगवान्ले भनेर यहाँ याद गरिराख्नु भएको छ। सो भगवान्को अन्डरमा चाहिँ मायादेवी हुनुहुन्छ, मायादेवीको अन्डरमा भगवान् कहिले हुनुहुन्न। त्यही भएर हामी जीवहरू हो, फरक फरक एन्टिटी हो, जीव र भगवान् फरक फरक हो। हामी जीव क्वालिटी एउटै छ, भगवान्को र हाम्रो क्वालिटी एउटै छ। जसरी समुद्र एउटा ठुलो समुद्र छ, ठुलो समुद्रबाट एक थोपा पानी झिक्यो भने त्यसमा पनि त्यति नै सल्टीपन हुन्छ जति त पुरै समुद्रमा छ, छुट्याउन सकिन्छ नि त। सो हामी भगवान्को अंश हो, क्वालिटी एउटै छ, सच्चित आनन्द छ, सच्चित आनन्दमय जीवन छ, क्वालिटी एउटै छ। तर त्यसो भन्दैमा हामी भगवान हो भन्न चाहिँ मिल्दैन। क्वान्टिटीमा चाहिँ हामी एकदम कम छौँ, केही पनि कुराहरू हामी पूर्ण छैनौँ। हो, सच्चित आनन्द शरीर छ। जसरी यो हामीले चाहिँ भगवान कस्तो हुनुहुन्छ भन्ने थाहा पाउनु पर्यो भने पनि, जस्तै समुद्रको पुरै पानी कस्तो छ भनेर थाहा पाउनु पर्यो भने एक थोपा पानीलाई ल्याएर ल्याबमा टेस्ट गर्यो भने कस्तो हुन्छ, पुरै समुद्रको पानी त्यस्तै हुन्छ। त्यसै गरी यो जीवहरू पनि भगवान्को पार्ट एन्ड पार्सल हो, सानो टुक्रा हो समुद्रको एक थोपा पानी जस्तो। जब यिनीहरूको गुण हेरिन्छ, यिनीहरू सच्चित आनन्दमय छन् भनेपछि भगवान् पनि सच्चित आनन्दमय नै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। तर एक थोपा पानी र समुद्रमध्ये एक थोपा पानीले गर्न सक्ने कार्य र समुद्रले गर्न सक्ने कार्य त फरक हुन्छ नि। एक थोपा पानीले सानो आगो पनि निभाउन नसक्ला, तर पुरै समुद्र लगेर हालिदियो भने जस्तो आगो पनि निप्छ। फरक छ नि त क्वान्टिटीमा। सो त्यसै गरी क्वान्टिटीमा फरक छ। अनि सबैजनाको हृदयमा भगवान हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि यहाँ देवहूति, यहाँ चाहिँ कपिलदेवले देवहूति मातालाई भन्दै हुन्छ यो प्रसङ्गहरू। अनि यो भक्तको बारेमा चर्चा गर्दा, भक्तिको बारेमा चर्चा गर्दा जो व्यक्तिले यहाँ हेर्नु होला, यहाँ अहिले अगाडिको तात्पर्यमा मृत्युको भीषण अग्निको रूपमा मती व्यक्तिहरूको महान भय, मती व्यक्तिहरूमा महान भय उत्पन्न गरिदिन्छु, जसले फरक फरक दृष्टिकोणको कारण आफू र अन्य जीवहरूप्रति थोरै मात्र पनि भेदभाव राख्दछन्। जस्तै यदि कोही मान्छेले भेदभाव गर्न थाल्यो, म बेग्लै तपाईँ बेग्लै, यी पाश्चात्य जगतबाट आएका व्यक्तिहरू बेग्लै हुन्, यिनीहरूले यो कालो छाला भएको गोरो छाला भएको यिनीहरू सबै फरक फरक हुन् भन्ने सोच्यो भने यहाँ भगवान्ले भन्दै हुन्छ म मृत्युको समयमा महान भय उत्पन्न गरिदिन्छु आफै एकदम। किन भन्दा मृत्युको समय त आउँछ, जन्मेपछि यो फोरवटा डिफेक्ट हो, मेटेरियल वर्ल्डको डिफेक्टै यो चारवटा हो, जन्म मृत्यु जरा व्याधि, यो मिजिरिजहरू एकदम दुःख भनेकै यो रियल दुःख चाहिँ। अरू भनेको त भगवद्गीतामा भन्नुहुन्छ जाडो र गर्मी महिना जस्तो आउँछ जान्छ, तर यो चाहिँ रियल दुःख हो एकदम। अनि यो चारवटा मेन प्रब्लमबाट निक्लिनुपर्छ सबैजना। तर यहाँ भगवान्ले भन्नुहुन्छ अब तिमी जन्मिसक्यौ, जन्मिसकेपछि अब तिमीले भेदभाव गर्यौ भने कोही व्यक्तिलाई सबैभित्र मलाई देखेनौ भने म मृत्युको समयमा एकदम भय उत्पन्न गरिदिन्छु भन्ने हुन्छ। भन्नुको अर्थ हामीले चाहिँ सबै जीवहरूमा भगवानको परमात्मा रूपी भगवान्लाई हेर्नुपर्छ।
जस्तै प्रभुपादले होइन, प्रभुपादले पाश्चात्य जगतमा अरू बेला त्यो बेला प्रभुपादको बेलामा कोही जाँदैन थिए, समुद्र पार कटेर जानु हुँदैन भन्थ्यो। अनि जानुभएको थियो भक्ति सिद्धान्त सरस्वती ठाकुरको डिसाइपलहरू जानुभएको थियो दुई तिनजना लन्डन, तर धेरै जानुहुन्न थियो सन्यासीहरू त। अनि किन जानुहुन्न थियो भन्दा वेस्टर्न कन्ट्री नै त्यही खालको थियो, त्यही हिप्पीहरू थिए पुरै, बाटोमै जे मन लाग्यो त्यही गर्थे, बाटोमै सुत्थे, जे मन लाग्यो त्यही खान्थे। अनि त्यस पछाडि किन चाहिँ जानुहुन्न थियो भन्दा गयो भने हाम्रो फल डाउन हुन्छ, त्यति एकदम डर लाग्थ्यो क्या। भनेको त्यस्तो वातावरण थियो वेस्टर्न कन्ट्रीको। अहिले पनि त्यस्तै त्यस्तै नै छ, तर त्यति साह्रो छैन अहिले। प्रभुपादको कृपाले गर्दाखेरि अहिले धेरै राम्रो छ। तर त्यति बेला चाहिँ सन्यासीहरू कोही जानै मान्दैन, कोही पनि समुद्र तरेर नजाने। अनि इभन त समुद्र तरेर जानै हुँदैन लेखेको थियो शास्त्रमा, सन्यासीहरू समुद्र तरेर जानु हुँदैन भनेर लेखेको थियो, पार गर्दैनन् भनेको थियो। त्यति बेला चलनै त्यही थियो, कोही जाँदैन थियो। अनि प्रभुपादलाई अर्डर आयो महाराजको, गुरु महाराजको, अनि प्रभुपाद जानुहुन्छ क्या, गोरे छाला काले छाला केही हेर्नु, हरेक ठाउँमा जानुहुन्छ। प्रभुपादले पृथ्वीको 14चोटि भ्रमण गर्नुभएको थियो भनेपछि पृथ्वीभरि हरेक ठाउँमा गएर हरेक खालको मान्छेहरूलाई प्रचार गर्नुहुन्छ क्या। एकचोटि अफ्रिकनमा जानुहुन्छ, अफ्रिकन हो क्या अलि, त्यहाँ जानुहुन्छ प्रचार गर्न जाँदाखेरि कोही आउँदै आउँदैन, कोही पनि आउँदैनन्। भक्तहरूले प्रचार गर्न जान्छन्, कोही आउँदै आउँदैनन्। भक्तहरू त अब अमेरिकन भक्तहरू, गोरो गोरो भक्तहरू जाने त भात त प्रचार गर्न, कोही आउँदैनन्। प्रभुपाद आउनुहुन्छ एकचोटि, प्रभुपाद आउँदा पनि कोही आउँदैनन्। ला प्रभुपाद त्यहाँ आउनु भइरहेछ क्लास दिन, कोही आउँदै आउँदैनन्। अनि त्यसरी के भयो भन्दाखेरि आउँदै आउँदैनन् भन्नुहुन्छ त्यहाँको डिसाइपलहरूले। अनि प्रभुपादले चाहिँ मन्दिरको सबै ढोकाहरू खोला, कीर्तन गर, भित्र धुमधाम तरिकाले कीर्तन गर भन्नुहुन्छ। शिष्यहरूले त्यही गर्नुहुन्छ नि, ठुलो कीर्तन डाङडुङ गर्न थाल्नुहुन्छ। अनि कीर्तन गरिसक्ने बित्तिकै अनि त्यहाँबाट एक दुईजना मान्छेहरू आउँछन्। अनि आइसकेपछि प्रभुपाद टक्क व्यासासनमा बस्नुहुन्छ अनि भन्नुहुन्छ, फर्स्ट वर्ड के निकाल्नुहुन्छ भन्दा our Krishna also black भन्नुहुन्छ क्या। त्यो सुन्ने बित्तिकै त अफ्रिकनहरू त कालो हुनुहुन्छ नि, यस्तो खुसी हुनुहुन्छ, पुरै खुसी हुनुहुन्छ क्या। भन्नाले प्रभुपादले फेस हेर्नु न त्यो, अमेरिका गएर गोरेहरूलाई नि प्रचार गर्नुभयो, अफ्रिका गएर कालेहरूलाई नि प्रचार गर्नुभयो, एकदम नेपालमा आएर यो अरूलाई पनि प्रचार गर्नुभयो, यस्तै भक्तहरूलाई पनि, बिचको काले र गोरेको बिचको भक्तहरूलाई नि प्रचार गर्नुभयो भन्नाले उहाँको डिसाइपलहरूले गर्नुभयो। तर प्रभुपादकै इन्स्ट्रक्सन हो नि त हरेक ठाउँमा जाने भन्नाले प्रभुपादले चाहिँ कहिले भेदभाव गर्नु भएन कसैलाई पनि, हिप्पीहरूलाई पनि भेदभाव गर्नु भएन। पिगम्यानको स्टोरी हामीले सुनिरह हो, पिगम्यानलाई पनि भेदभाव गर्नु भएन। पिगम्यानलाई नि उहाँको हृदयमा भएको ऊ देखेर एकदम कम्प्यासनेट भएर यो जीव हेर यस्तो दुःख पाइरहेछ, यसरी हिँडिरहेछ भन्ने सोचेर अनि उद्धार गर्नुभयो। भन्नाले जो भक्तहरू हुनुहुन्छ, शुद्ध भक्तहरू, उहाँहरूले कहिले भेदभाव गर्नुहुन्न कुनै पनि जीवमा। त्यही प्रयास हामीले पनि गर्नुपर्छ सकेसम्म, हामीले पनि त्यो भेदभाव चाहिँ गर्नुहुन्न। अनि यहाँ अर्को श्लोकमा के भन्नुभएको थियो भन्दा, ल अत दान तथा सत्कारको साथ मैत्री एवं सबैप्रति समभावद्वारा मनुष्यले मेरो पूजा गर्नुपर्दछ, त्यो समस्त प्राणीहरूमा तिनीहरूको आत्माको रूपमा विराजमान छ। अत भगवानको पूजा गर्नुपर्दछ। यहाँ कसरी भन्नुभएको छ भन्दा दान, सत्कार, मैत्री एवं सबैप्रति समभावद्वारा। सबैप्रति समभाव भनेको कसैलाई घृणा नगर्ने। हामीलाई थाहा हुन्छ नि, कतिचोटि चाहिँ हामी देखिरहेको हुन्छौँ व्यक्तिहरूलाई, अनि त्यो व्यक्तिहरूको केही एक्टिभिटीहरू पनि थाहा हुन्छ, अनि त्यसले द्वारा हामीले जज गरेर यो त कामै नलाग्ने यस्तो नि भनिरहेको हुन्छौँ। तर यो भन्नु भएन, ऊ त अहिले त आफ्नो अनर्थहरूले बाँधिरहेछ नि त, आफ्नो अनर्थहरूले गर्दा स्ट्रगल गरिरहेको थियो। यदि कोही अझ स्पेसली भक्ति गर्ने प्र्याक्टिस गर्न खोजिरहेछ भने र त्यो अनर्थहरूले त्यसलाई अप्ठ्यारो पारिरहेछ भने चाहिँ ऊप्रति एकदम ऊ हुनु हुँदैन, यो त खत्तमै हो, यो त काम नलाग्ने हो भन्नु हुँदैन। ऊ त आफ्नो अनर्थहरूसँग स्ट्रगल गरिरहेछ नि। जस्तै इस्कोन भनेको चाहिँ हस्पिटल अरे क्या, एउटा हस्पिटल हो जसमा चाहिँ उपचार गरिन्छ। अब हस्पिटलमा अनेक खालको रोगीहरू आउँछन्, कसैको टाउको भाँचिएको हुनसक्छ, कसैको खुट्टा भाँचिएको हुनसक्छ, कसैलाई सानो रोग लागेको हुनसक्छ, कसैलाई क्यान्सर जस्तो रोग लागेको हुनसक्छ, अलि विश्व नहुने खालको। त्यो जुन बिस्तारै बिस्तारै क्यान्सरको निको हुन एकदम गाह्रो छ, तर निको त अहिले त धेरै एडभान्स धेरै दबाईहरू आइरहेछन्, निको हुन्छ क्यारे भन्नाले केटोगिरीको बिरामीहरू आउनुहुन्छ नि त सबैजना। त्यसै गरी यो इस्कनमा नि हरेक खालको व्यक्तिहरू आउनुहुन्छ। कोही अलिअलि अनर्थ भएका एकदम पुरै भगवान्प्रति पहिलेदेखि नै स्वीकृति पाएर आउनुभएको हुन्छ, कोही कोही चाहिँ गुरुजनहरूले अथवा कोही वैष्णवहरूले कृपा गरेर अनि त्यस पछाडि आउनुभएको हुन्छ। अनेक तरिकाले आउनुभएको हुन्छ। यहाँ आइपुग्नलाई पनि स्वीकृति चाहिँ चाहिन्छ। अनि त्यस पछाडि अब उहाँहरूको अनर्थहरू अनुसार स्ट्रगल गर्नुहुन्छ क्या। कोही चाहिँ अनि जाँदा जाँदै भक्तहरूले जीवहरूप्रति दया गरेर हरिनाम गर्न जाँदाखेरि भगवान्को नाम सुनेर आउनुभएको हुन्छ। भगवान्को नाम एकचोटि सुन्नुहुन्छ, कहाँ रहेछ त, अझ भक्तहरू फेरि यस्तो हुनुहुन्छ, कसरी कृपा गर्ने भनेर अनि लगेर के बजाउनुहुन्छ, ज्याम्बे बजाउनुहुन्छ। यो ज्याम्बेको कन्सेप्ट चाहिँ कस्तो हो भन्दा, मलाई चाहिँ मैले सोधेको थिएँ एकचोटि प्रभुजीलाई, प्रभुजी ज्याम्बे किन, ज्याम्बे त बजाउन मिल्दैन होइन भनेको थिएँ। अनि प्रभुजीले भन्नुभएको थियो मान्छेहरू रजोगुणी छन्, हाम्रो कार्य के हो, यी जीवहरूलाई उद्धार गर्नु, हरे कृष्ण महामन्त्र सुनाउनु हो जसरी, अनि सुन्दै सुन्दैनन्, तर यिनीहरूलाई चाहिँ डिजे ढिकचिक ढिकचिक चाहिन्छ। त्यही भएर यो ज्याम्बेमा चाहिँ त्यस्तै त्यस्तै साउन्ड निक्लिन्छ क्या। त्यही भएर यो चाहिँ ज्याम्बे लिएर जाने, बाहिरका मान्छेहरू एकदम रजोगुणी छन्, तिनीहरूलाई ठुलो साउन्ड एकदम त्यस्तो साउन्ड मनपर्छ। त्यही भएर तिनीहरू मन्दिर आयो भने अनि के हुन्छ, भक्त बन्न सक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ तिनीहरूलाई यो ज्याम्बे मृदङ्ग ठुलो ठुलो साउन्डहरू लगेर स्पिकरमा गएर नाम सुनाउँछ हामी। भन्नुको मतलब भक्तहरू तिनीहरूलाई कसरी हुन्छ त कृष्ण भावना भावित दिने, कृष्ण भावनामृत दिने प्रयास एकदम गर्नुहुन्छ र कृष्ण भावनामृतमा ल्याउन खोज्नुहुन्छ। म के भन्दै थिएँ, के को प्रसङ्गमा, अनि कृष्ण भावनामृतमा ल्याउने प्रयास गर्नुहुन्छ भन्नाले त्यस्तो कम्प्यासनेट हुनुहुन्छ। अनि यहाँ आइसकेपछि अब उहाँहरूको नि अब यो नाम सुनेर आउनुहुन्छ होइन, तर अनर्थहरू त छन् नि त, हामीमा पनि छ, कसैमा के रिस, कसैलाई रिस बढी उठ्ला, कसैको एकदम कसैको जे भने नि होइन भन्ने बानी होला, हरेक तरिकाको बानीहरू हुन्छ होइन, कसैलाई एकदम ईर्ष्या लाग्ला, हरेक प्रकारको बानीहरू हुन्छ। सो यहाँ आएर जब हामी महामन्त्र जप्छौँ, यहाँ आएर जब हामी चाहिँ यो कीर्तनहरू गर्छौँ, अनि यिनीहरूले चाहिँ प्युरिफिकेसन गर्छ। महामन्त्र जप्ने, सेवा गर्ने, भागवतम सुन्ने, यो जति विधिहरू छन् यिनीहरूले चाहिँ प्युरिफिकेसन गर्छ, हामीलाई शुद्ध बनाउँछ। भन्नाले जसरी दबाई खाएपछि बिस्तारै बिस्तारै काम गर्दै जान्छ, त्यसै गरी यो प्रोसेसले पनि काम गर्छ। अनि बिस्तारै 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 निको हुँदै गइन्छ। तर के गर्नु पर्यो त्यसको लागि? दबाई चाहिँ खानु पर्यो। दबाई भने यो दबाई भनेको चाहिँ हरे कृष्ण महामन्त्र जप्नु, प्रभुपादको बुक पढ्नु, अनि त्यस पछाडि सेवा गर्नु। र फेरि दबाई यो तितो दबाई छैन क्या, खुसीको कुरा यो छ, यो दबाई तितो छैन, एकदम गुलियो छ, सबलाई मनपर्ने छ। एकदम हामी हिजो एक दुईजना भक्तहरू आउनुभएको थियो, त्यहाँ चर्चा गर्दै थियौँ, लाइफै ब्लिसफुल छ क्या। यो दबाई भन्नाले नाचिन्छ क्या यहाँ आएर, बिहान बिहानै उठेर मङ्गल आरतीमा सुरुमा नाचिन्छ, आनन्द छ क्या। अनि त्यसै गरी जप गरिन्छ, जप भनेको दबाई हो नि, तर यस्तो आनन्द छ, जप्दै जप्दै गएपछि यस्तो आनन्द छ, कस्तो आनन्द छ भन्दा आचार्यहरू भन्नुहुन्छ मलाई एउटा मुखले भएन, दुईटा कानले भएन, हजारौँ मुख चाहियो र करोडौँ कान चाहियो मलाई, पुग्दैन यतिले भन्नुहुन्छ। यस्तो आनन्ददायक भनेको पुरै आनन्दको समुद्रमा पौडी खेले बराबर छ क्या यो त आनन्द। तर यसमा चाहिँ अहिले हामीलाई जन्डिस लागेको छ। जन्डिस लागेको बेला चाहिँ के हुन्छ भन्दा जब हामी उखुको कहानी आउँछ, जन्डिस लागेको बेला चाहिँ उखु अथवा उखु खायो भने तितो लाग्छ एकदम। तर जब हामी खाँदै जान्छौँ खाँदै जान्छौँ त्यही खाएर अनि जन्डिस निको हुन्छ, निको भएपछि त्यो एकदम मिठो लाग्न थाल्छ। र हामी पनि अहिले जन्डिस लागेको व्यक्तिहरू हौँ।
जब हामी यो दबाई खाँदै जान्छौँ, सुरुमा तितो लाग्दै जान्छ, अनि मिठो लाग्न थालेपछि कति मिठो लाग्छ, त्यो आचार्यहरूले त अहिलेको स्टेटमेन्ट भन्नुहुन्छ, त्यस्तो मिठो लाग्छ। यो प्रोसेसैबाट हामीलाई एकदम रमाइलो लाग्ने खालको छ क्या प्रोसेसै। यस्तो आनन्दको दबाई पनि यति मिठो, अनि निको पनि हुन्छ फेरि बिस्तारै बिस्तारै। तर दबाई खाँदै गर्ने क्रममा हैन हामीले जज गर्नुहुन्न कसैलाई भने, मैले त्यही जजको बारेमा भन्दै थिएँ मैले त अघि, जज चाहिँ कसैलाई गर्नु हुँदैन। हामीले यहाँ आएर पनि यो व्यक्ति त यस्तो, यो व्यक्ति त रिसाउँछ भन्नु चाहिँ हुँदैन। भक्तले चाहिँ भन्दैन त्यसो। भक्तले चाहिँ ऊ आफ्नो अनर्थहरूसँग स्ट्रगल गर्दैछ, तर उसभित्र नि त भगवान हुनुहुन्छ भनेर एउटा ज्ञानी व्यक्तिले चाहिँ भगवद् गीतामा भन्नुहुन्छ भगवान्ले, चण्डाल कुकुरको मासु खाने, चण्डाल कुकुर, चण्डाल र कुकुरको मासु खाने हो फेरि, चण्डाल, हात्ती, कुकुर र एउटा ब्राह्मणमा केही फरक देख्नुहुन्न, गाई, यिनीहरूलाई भेदभावै गर्नुहुन्न। अनि यहाँहरूको लास्टमा प्रभुपादले एउटा कुरा भन्नुभएको थियो, भगवान चाहिँ यो ठ्याक्कै कहाँ छ चाहिँ मैले भेटिनँ, तर म भन्छु ल, प्रभुपादले यहाँ भन्नुभएको थियो जस्तै भगवान चाहिँ जनावरहरूको पनि हृदयमा हुनुहुन्छ भन्नाले भगवान जनावर होइन भन्नुभएको थियो प्रभुपादले। तर भगवान जनावर चाहिँ होइन, तर भगवान यति मर्सिफुल हुनुहुन्छ, यति मर्सिफुल हुनुहुन्छ है, हामीलाई उद्धार गर्नको लागि जे कुनै रूपले दिनुहुन्छ। यहाँ हामी सुन्छौँ भगवानले अनेकौँ रूपहरू लिनुभएको छ नि त, अनेकौँ अवतारहरू छन्, ती सबै उद्धार गर्नको लागि, भक्तहरूको लागि चाहिँ भगवानले एकदमै एकदमै प्रेम गर्नुहुन्छ भक्तहरूलाई। त्यो एउटा प्रसङ्ग आउँछ, त्यो नरसिंहदेवको अवतार पनि त्यस्तै त्यस्तै गरी भएको क्या, एकदम भगवानमा बसिराख्नु भएको थियो अरे वैकुण्ठ, सानो यादै गयो। प्रहलाद महाराजले भनिहाल्नु भयो यो पिल्लरभित्र भगवान हुनुहुन्छ भनेर भनिसक्नुभयो। भनिसकेपछि भगवान चाहिँ ल ल अब जानु पऱ्यो नि त, अनि उता उहाँ वैकुण्ठमा आरामले बसिराख्नु भएको थियो, हतार हतार आएर पिल्लरभित्र पस्नुभयो अरे क्या, एकदम पसिसक्ने बित्तिकै अनि हिरण्यकशिपुले हान्दा अनि ट्याङ्गै पिल्लर फोडेर निक्लिनु भयो अरे। भनेको भगवान्हरू चाहिँ एकदम भक्तहरूलाई प्रोटेक्ट गर्नुहुन्छ। हजुरहरू भक्ति प्र्याक्टिस गरिराख्नु होला र यो प्रोसेस चाहिँ अप्नाउनु होला। यो जुन दबाईको बारेमा कन्फ्युजन आइरहेको थियो र जुन यो दबाईको बारेमा चर्चा गरेका थियौँ, यो दबाईले नै हो निको पार्ने अनर्थहरू जति छन् जे छन्। यति भन्दै आजको श्रीमद् भागवतम क्लासमा यहीँ विश्राम दिउँ। ग्रन्थराज श्रीमद् भागवतम के प्रभुपाद के। हरे कृष्ण हरे कृष्ण।